नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा झन्डै 15 वर्ष बङ्गलादेशको सत्तामा निरन्तर बसेर साँच्चीकै भन्ने हो भने एउटा लोकतान्त्रिक तानाशाहको परिचय बनाएकी थिइन् शेख हसिना वाजिदले। के साँच्चीकै लोकतान्त्रिक तानाशाह हुन् त? त्यस्तो बेलामा सैनिक शासन विरुद्ध लडेर स्वतन्त्रताका लागि एउटा महिला जसको परिवार नै वंश विनाश गरिएको थियो, त्यसरी जोगिएर रहेको शेख हसिनाले बङ्गलादेशमा निरन्तर चाहिँ 15 वर्ष सत्तामा बसिन्। पछिल्लो समय त त्यहाँको विपक्षी दलले चुनाव बहिष्कार गर्दा गर्दै जबरजस्ती चुनाव गरेको आरोप पनि लाग्यो। कि साँच्चीकै उनको अलोकतान्त्रिक काम निरङ्कुश शासनका विरुद्ध जनता सडकमा आएर हो अथवा भू राजनीतिका कारण सत्ताच्युत मात्रै होइन देशै छोडेर हेलिकप्टर चढेर जहाज चढेर भाग्ने परिस्थिति किन बन्यो शेखलाई? अब के होला बङ्गलादेशको अवस्था, जहाँका राष्ट्रपतिले संसद विघटन गरिसके, सेनाको हातमा सत्ता छ। यो हावा छरछिमेक नेपाल, अरू देश, भारतमा पनि फैलिन्छ कि भनेर मान्छेहरू तर्सिरहेका छन्। यसको पछाडि पश्चिमा जगत, पश्चिमा शक्तिको हात छ भन्नेहरू पनि छन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक गोपीलाल न्यौपानेसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर विश्लेषक डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलि लामै समयको अन्तरालपछि यहाँसँग संवाद हुँदैछ। बङ्गलादेशको घटनाक्रम बडो डरलाग्दो तरिकाले आयो। एउटा चुनावी प्रक्रियाबाट गएको पुसमा निर्वाचित भएर आएको सरकार, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकारको प्रधानमन्त्री सत्ता प्लटमा मात्रै परिने, देशै छोडेर जहाज चढेर भाग्नुपर्ने स्थिति आयो। यो सामान्य हो डाक्टर साहब? यो राजनीतिक काम हो? यो के भइरहेको बङ्गलादेशमा? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले बडो यो अहिलेको जुन बङ्गलादेशको घटना जो भइराखेको छ त्यो चाहिँ दुनियाँलाई एउटा लेसन दिने घटना पनि हो। लोकतान्त्रिक मुलुकमा जहाँ निर्वाचनबाट जनप्रतिनिधि चुनिन्छन् त्यस्तो देशमा पनि तानाशाहहरू कसरी बन्न सक्छन्, लोकप्रिय मत कसरी प्राप्त गर्छन्, संसदमा मेजोरिटी कसरी कमान्ड गर्छन् र ती मान्छेहरू मेजोरिटी कमान्ड गरेका मान्छेहरू पनि कसरी भाग्नु पर्दो रहेछ।
हेर्नुहोस् त,
संसदमा बहुमत छ, मेजोरिटी भोट कमान्ड गरेका छ, जितेर आएको छ र संसारले त्यो चुनावलाई स्ट्याम्प पनि लगाइदिएको छ, समर्थन पनि गरिदिएको छ।
लोकतान्त्रिक तरिकाले जितेर आएको छ,
तर पनि मान्छे त खुसी रहन्छन् होइन। त्यसैले यो घटनाबाट हामीले के बुझ्नु, इन्फरेन्स चाहिँ के कन्क्लुजन निकाल्नु पर्यो भने म लोकतान्त्रिक तरिकाले चुनावबाट आएको छु, संसदमा बहुमत छ मेरो भनेर यदि जनतालाई मन नपर्ने साना साना कुराहरू, साना कुरा, धेरै ठुलो अहिले इस्यु बङ्गलादेशको होइन नि, होइन, एउटा रिजर्भेसनको इस्यु देखियो।
आरक्षणको विषयमा विद्यार्थीको आन्दोलन।
एक्ज्याक्टली विद्यार्थीहरू आन्दोलित भए, आरक्षणको विषयमा आन्दोलित भए, त्यो पहिला थिएन त्यहाँ, पछि अदालतले आरक्षण राखिदेऊ भनेको रहेछ अदालतले नै। अनि यिनले, यो प्रधानमन्त्रीले शेख हसिनाले आरक्षण राखिन्, राख्दाखेरि उनले 30% पुर्याइन्। पछि फेरि आन्दोलन भयो, आन्दोलन भएपछि अदालतले फेरि 5% गराऊ, बढी नगराऊ भनेर भनेको रहेछ। तर यसको बावजुद पनि आज एउटा सानो इस्युले देशबाट 15 वर्ष शासन गरेको होइन, एउटा हिस्ट्री र लिगेसी बोकेको होइन, जसलाई बङ्गबन्धु की छोरी, एउटी मात्रै बाँचेकी छोरी, त्यस्ती मान्छे जो 15 वर्षदेखि निरन्तर एक्ज्याक्टली सेनाबाटै वंश विनाश भएको थियो।
बोकेको, जसको वंश विनाश गरिएको थियो होइन। तर फेरि ती मुजिबर रहमान छन् नि, उनी त पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र हुँदाका चाहिँ उनी राष्ट्रपिता नै रहेछन् नि त।
हो हो हो,
उनको परिवारको योगदान त कम छैन नि।
एकदमै
तर उनको परिवारलाई सेनाले किन मार्नु पर्यो, सेनाले सैनिक शासन किन लाउनु पर्यो, फेरि यिनी अवामी लिगको नेता कसरी बनिन् र 15 वर्षसम्म यिनी सत्तामा रहने वातावरण कसरी बन्यो, यो हिस्ट्रीमा जाऊँ न डाक्टर साहब एकपटक।
यस
यिनको परिवारको योगदान त कम छैन नि बङ्गलादेशमा।
एकदमै। अहिले यसमा अब दुईटा, एउटा हिस्टोरिसिजम, ऐतिहासिकता देखाएर अब देशमा राजनीति गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा क्वेसन हो।
लिगेसीको राजनीति
एक्ज्याक्टली लिगेसीको राजनीति अब चल्छै चल्दैन भन्ने एउटा प्रश्न भयो। हिस्ट्री देखाएर मेरा पिता पुर्खाले गरेका थिए, अब म त्यही आधारमा शासन गर्छु भनेर एकदमै।
उनको त शालिगै तोडफोड गरेर फालिसक्यो त। हेर्नु त, भयावह स्थिति
अब यसले के देखायो भने बङ्गलादेश पाकिस्तानबाट जतिखेर 71मा छुट्टियो, त्यो छुट्टिँदाखेरिको लिडर थिए यिनका पिता मुजिबुर रहमान।
हो, जसको नामै राष्ट्रपिता छ बङ्गलादेशको।
एक्ज्याक्टली होइन, बङ्गबन्धु राष्ट्रपिता, उनको फोटो जताततै छ। हामीले कन्क्लुजन, इन्फरेन्स त्यहाँबाट सिक्नुपर्ने कुरो चाहिँ के छ भने राष्ट्रपिताको नाउँमा बङ्गबन्धु मुजिबुर रहमान, सबैतिर मुजिबुर रहमानको फोटो, सबैतिर मुजिबुर रहमानको स्कलरसिप, मुजिबुर रहमानकै नाममा होइन, मुजी मुजी सबैतिर मुजी थियो, मुजिबर रहमान मात्रै थियो। आफ्नै छोरीले आफ्नो पिताको बखान गर्नु त ठिकै होला, तर त्यो देशलाई सुपाच्य हुँदो रहेछ कि रहन्छ भन्ने एउटा लेसन यो हो। यो उनले लर्निङ बच्चाहरूले पढ्ने ठाउँमा सबैतिर कम्पलसरी राष्ट्रपिताको फोटो होइन, तपाईँको उद्योग धन्दामा मुजिबर रहमानको स्ट्याचु, चोक चोकमा मुजिबर रहमानको स्ट्याचु, एभ्रिवेयर, जहाँसुकै मुजी मुजी नै मुजी, मुजिबर रहमान मात्रै, उनलाई पपुलरली मुजी भन्दा रहेछन् त्यहाँ मुजिबर रहमानको फोटो सबैतिर। त्यसले के गर्यो भने तपाईँको हिस्ट्री चाहिँ मेरो हो है, मेरो पिताले निर्माण गरेको देश हो यो भन्ने उनीमा त्यो साइकोलोजी पर्यो। ठ्याक्कै मैले नेपालमा यसलाई ल्याउन खोजेँ कि उमेशजी, नेपालमा हामीले बिपीको नाम बजाउँछौँ नि, गणेशमानको अथवा के अरे गिरिजा प्रसादको, बिपीको, हामीले हिस्ट्री खोज्दाखेरि हिस्ट्रीले चाहिँ देशमा काम गर्दो रहन्छ। त्यसले आज जसरी मुजिबर रहमानको फोटो स्ट्याचु मान्छेले बाल्न थाले, मुजिबर रहमानको एउटा मेमोरियल ऊ रहेछ, क्लब जस्तो रहेछ होइन, प्रतिष्ठान रहेछ, नेपालको सन्दर्भमा प्रतिष्ठान रहेछ मुजिबर रहमान स्टडी प्रतिष्ठान, त्यो प्रतिष्ठानमा आगो लगाइदिएका छन् मान्छेहरूले।
आक्रोश चाहिँ मुजिबर रहमानसँग हो अथवा शेख हसिनासँग हो अथवा त्यहाँको शासन प्रणालीसित हो, सिस्टमसित हो, के हो खासमा?
सुरुमा चाहिँ एकदम
त्यहाँ त सामान्य आगोको झिल्को त सामान्य त आरक्षणको विषय छ नि, त्योभन्दा अरू त छैन।
हो, एकदमै।
त्यहाँनिर अब जस्तो विपक्षी पार्टी बेगम खालिदा जियाको नेतृत्वको पार्टी छ, त्यसले राजनीति गरे हो कि अथवा विदेशी पश्चिमाहरूको इन्ट्री भयो हो कि के हो खासमा त्यहाँ?
हेर्नुहोस्, स्थिति के हो भने तपाईँको 2009देखि शासनमा बसिन् होइन, हसिनाजी 2009देखि शासनमा बस्नुभयो उहाँ। 2009को जुन इलेक्सन भयो त्यो इलेक्सनमा विपक्षीहरूलाई कत्लेआम पारिन् उनले। प्रतिस्पर्धा थियो, विपक्षीहरूले सहभागिता जनाएका थिए, तर उनी सत्तामा भएको चुनाव थियो त्यो, त्यसमा विपक्षीहरू कत्लेआम भए। बङ्गलादेश नेसनल पार्टीको चुनाव नराम्रोसँग बङ्गलादेश नेसनल पार्टी र अरू मुसलमान बेस्ड पार्टीहरू नराम्रोसँग चुनाव हारे, सत्तामा यिनी गइन्। त्यसपछिको जुन सेकेन्ड चुनाव भयो त्यो दोस्रो चुनावमा सबै प्रतिपक्षीले बहिष्कार गरे, सबै प्रतिपक्षीले भाग लिएनन् र उनी एक्लै सिङ्गल रनर म विजेता भएँ भनेर घोषणा गरिन्। त्यसलाई इन्टरनेसनल कम्युनिटीले अब्जर्भ पनि गर्यो, युएनले अब्जर्भ गर्यो, अमेरिकाले गर्यो, पाकिस्तान, भारत सबैले अब्जर्भ गर्यो। अब विपक्षीले सहभागिता नजनाए पनि तपाईँको चुनाव त भयो, त्यसैले त्यो चुनावलाई रेकग्नाइज गरिदिए। तर त्यो चुनावमा अवामी लिग मात्रै
यो गत पुसको चुनाव भन्नुभएको कि त्योभन्दा अगाडि?
त्योभन्दा अगाडिको होइन, त्यसमा चाहिँ तपाईँको सिङ्गल रनर अवामी लिग मात्रै सिङ्गल रनर थियो, ऊ एक्लै दौडेर उनको मेजोरिटी आउने नै भयो संसदमा, उनको अब्सोल्युट मेजोरिटी उनले कमान्ड गरिन्।
हजुर,
हामीले यहाँ हेर्नुपर्ने कुरो के छ भने तपाईँले चुनाव जबरजस्ती गरेर पनि हुँदो रहन्छ, लोकतान्त्रिक प्रक्रियामा म छिर्या छु, चुनाव लडेर आएको छु भनेर पनि हुँदो रहन्छ होइन। यहाँबाट उनको अलोकतान्त्रिक चरित्र, लोकतन्त्रभित्रको अलोकतान्त्रिक चरित्र देखिन्छ। जहाँ राजनीतिक दलहरू सहभागी हुन सक्दैनन् जुन चुनावमा, त्यस्तो चुनाव गराएर के काम रहेछ र? सत्तामा त उनी बसिन्, तर आज त्यसको परिणाम म आज हेर्दैछु, न्युजहरूले भनिराखेका छन्। अब नेपालमा त न्युज पनि धेरै हेर्न पाइँदैन अहिले होइन, इन्डियन न्युजहरू त प्रायः छैनन्। हामीले हेर्दैछौँ अवामी लिगका अधिकांश नेता र तिनका कार्यकर्ता घर जलेको छ, उनी भागेर बङ्गलादेश आउँदिन भनेर भनिसकेकी छन्, बङ्गलादेशमा मेरो कुनै नाता छैन भनेर उनकै छोराले इन्टरभ्यू दिइसकेका छन्, बङ्गलादेशप्रतिको मेरो माया स्नेह केही छैन भनेर उनको परिवारले भनिसकेका छन्। नेताको चरित्र त देखियो नि त। 15 वर्ष जहाँ शासन गर्यो, जसको बाले होइन त्यो एउटा बङ्गलादेश भन्ने देश निर्माण गर्यो, त्यस्तो बाको सन्तानले आज बङ्गलादेश छोडेर जानुपर्ने स्थिति छ। उनको बाको शालिगहरू सबै भत्केका छन् होइन, उनी अलिकति हिन्दूप्रति सफ्ट रहेछन् र आज हिन्दू मन्दिरहरू जम्मै भत्काइएका छन्। जतिखेर तपाईँको मुजिबुर रहमानले पाकिस्तानबाट बङ्गलादेश छुट्याए त्यतिखेर बङ्गलादेशमा 20% हिन्दू रहेछन्, 80% मुसलमान र 20% हिन्दू रहेछन्, अरू नगण्य रहेछन्। तर आज हिन्दूहरूको सङ्ख्या घटेर केहीलाई लखेटिए र धेरैलाई मारिए, धेरै मारिए, मारेरै आज हिन्दू चाहिँ 4%मा छन् र मुसलमानको सङ्ख्या 92% छ। एउटै जात, एउटै भाषा, एउटै गर्दाखेरि पनि त समस्या त मुसलमान नै प्रधानमन्त्री, मुसलमान राष्ट्रपति, मुसलमान नै विद्रोही, मार्ने पनि मुसलमान, मर्ने पनि मुसलमान, एक जात एक भाषा एक तरिकाले पनि त देश त चल्दो रहन्छ नि त। हामीले लिनुपर्ने लेसन त्यो पनि हो, हैन? त्यसैले तपाईँले भारतबाट के अरे पाकिस्तानबाट जब बङ्गलादेश छुट्टियो, त्यो पाकिस्तानलाई मन परेको छैन यो कुरो। यतिखेर अहिले विभिन्न न्युजहरूले के भनिरहेका छन् भने आइएसएसको भूमिका कति छ त त्यसो भए त्यो देश छुट्याउनको लागि? के विद्यार्थीहरूको भिडमा आइएसएस छिरेकै हो? के आम नागरिकको भिडमा आइएसएस छिरेकै हो? त्यसमा चिनको हात के रहेको छ भन्ने एउटा प्रश्न, बिग क्वेसन। त्यसमा अमेरिकाको हात पनि कति लुकेको छ भन्ने बिग क्वेसन चाहिँ रहेको छ। त्यसैले एउटा सानो इस्युबाट निर्वाचित प्रधानमन्त्री र त्यहाँमाथि एउटा देश निर्माताको छोरीले शासन गर्दाखेरि जसरी आज लुकेर 15 मिनटमा भागेर अर्को देश जानु पर्यो, यो अचम्मको इतिहास बङ्गलादेशले देखाइदिएको छ।
तर नि डाक्टर साहब, यो कुरा चाहिँ शेखलाई थाहा थिएन। यति लामो राजनीतिक अनुभव बटुले कि झन्डै 1.5 दशकदेखि उनी सत्तामा छिन् निरन्तर। यहाँले भनिहाल्नुभयो गएको पुसको चुनाव पनि लगभग त्यस्तै थियो, विपक्षीहरूले बहिष्कार गरेको अवस्था थियो, स्वतन्त्रबाट उठेकाले अलिकति चुनाव जिते, तर पार्टीको रूपमा चाहिँ लगभग बहिष्कार जस्तै थियो। उनलाई थाहा थिएन। यदि उनले आरक्षणको विषयमा जुन आन्दोलन भएको थियो, विद्यार्थीको त्यो मागलाई सम्बोधन गरिदिएको भए पनि यो स्थिति आउँथ्यो भन्छन् कि मान्छेहरू। किनभने हिजो जुन बेला उनले देश छोडेर भागिन्, यो चाहिँ 11 जुलाई 2024 चाहिँ बङ्गलादेश र चाइनाले चाहिँ बिआरआईमा एग्रिमेन्ट गरेर रहेछ बङ्गलादेशले चाइनासँग। उनी केही दिन अगाडि चाइनाको भ्रमण गरेर पनि आइन् र उनले प्रश्न भनेका थिइन् कि बेस क्याम्प राख्नका लागि पश्चिमाले दबाब दिइरहेछ भनेर उनले सार्वजनिक रूपमै भनेका थिइन्। उनी बेस क्याम्प राख्न नमानेको कारण, चाइनासँग बिआरआई एग्रिमेन्ट गरेका कारण यो अवस्था झेल्न बाध्य भइन् र पश्चिमाले गर्दा यो आन्दोलन उठ्यो, यसमा चाहिँ पश्चिमा घुसपैठ छ भनेर भनिरहेछन्। यो तपाईँलाई मैले एउटा प्रमाण पनि देखाइदिन सक्छु। Bangladesh China agree to deepen BRI cooperation भन्ने एउटा एग्रिमेन्ट चाहिँ तपाईँको 11 जुलाई 2024 भएको छ।
एकदमै। अब
तपाईँ हामीले हेर्दा त लोकतन्त्र विरोधी उनलाई देखायौँ होइन, विद्यार्थीको आरक्षणको आन्दोलन देखायौँ, तर गहिराइमा त कुरा अर्कै रहेछ नि त।
एक्ज्याक्टली। त्यसैले अब मैले अघि नै एउटा कुरो यहाँ सन्दर्भ के उठाएको छु भने पाकिस्तानलाई त बङ्गलादेश बनेको मन छैन नि, होइन? र उनको विभिन्न समयमा भारतले उनलाई गुण लगाइराखेको छ। भारत र बङ्गलादेशको सम्बन्ध राम्रो छ, होइन? किनभने उनी आउँदाखेरि पनि विदेशबाट आउँदाखेरि पनि भारतमै बसिन् केही समय, र यो 15 वर्ष मोदीजीसँग अथवा भारतीय सरकारसँग उनको सम्बन्ध राम्रो भएर गयो र सीमाका डिस्प्युट पनि सबै समाधान भएर गएका छन्। अर्को कुरो म यहाँलाई निवेदन गरौँ, विकास निर्माणको हिसाबले हेर्नु भने ग्रोथ रेट, इकोनोमिक ग्रोथ राम्रो भएको हो जतिखेर शेख हसिना प्रधानमन्त्री हुनुहुन्थ्यो ग्रोथ रेट राम्रो भएको हो र तपाईँको विदेश यो निर्यात गर्ने, खास गरिकन गार्मेन्टको निर्यातमा बङ्गलादेश नम्बर 1 भएर गयो यिनकै पालामा।
बङ्गलादेशको।
केही उद्योगहरू पश्चिमाहरूले केही उद्योगहरू पनि सेटल गरे र रोजगारीको सिर्जना भइरहेको थियो।
अब वर्ल्ड ब्याङ्कले हात झिक्दा पनि कुनै प्रोजेक्ट चाहिँ बङ्गलादेशको आफ्नै पैसाले पनि उनले गरेका छन्, हुनै सक्दैन, सम्भवै छैन भन्ने जस्ता चर्चित कामहरू पनि यिनले गरेका छन्।
एक्ज्याक्टली।
यिनले राष्ट्रियताको रूपमा यिनले राष्ट्रियता झल्किने काम गरेकै हुन्।
त्यसैले देश विकास चाहिँ अर्थतन्त्रको इकोनोमिक ग्रोथ विकास गरेर मात्रै पनि हुँदो रहेछ भन्ने कुरो पनि यहाँ आयो। विकास चाहिँ जबसम्म जनताले अपनत्व फिल गर्दैन, यो विकास चाहिँ मेरो लागि हो भनेर जबसम्म जनताले महसुस गरेन भने खालि रोड बनाइदिएर, उद्योग धन्दा खोलिदिएर, कर कारखाना खोलिदिएर मात्रै पनि हुँदो रहेछ।
त्यो बाहेक के त जनतालाई के दिनु पर्यो त डाक्टर साहब?
एक्ज्याक्टली।
कहाँनिर यिनको गल्ती र मिस्टेक चाहिँ कहाँ छ?
यिनको मिस्टेक कहाँ डेमोक्रेसी, यिनको मिस्टेक कहाँनिर भने यिनले अथोरिटेरियन रुल, मैले विकास गरिदिएको छु र अथोरिटेरियन किसिमले म हिँड्न सक्छु भनेर उनले खोजिन्। र म एउटा साउथ एसियन कल्चर चाहिँ के रहेछ भने, हाम्रो साउथ एसियन कल्चर के रहेछ भने विदेशमा यस्तो कल्चर छैन। विकास चाहेका छन् मान्छेले, खाना राम्रो होस्, लाउन राम्रो होस्, उद्योग धन्दा कल कारखाना खुलोस्, हामीलाई हुन्छ भन्ने अन्यत्र चाहिँ कल्चर त्यो रहेछ। तर यो साउथ एसियामा भारतीय उपमहाद्वीप भनौँ न, यो उपमहाद्वीपमा चाहिँ खालि विकास गरेर मात्रै हुँदो रहेछ। यसमा चाहिँ फ्रिडम पनि एउटा पक्ष त्यत्तिकै रहेछ, लिबर्टी पनि त्यत्तिकै रहेछ, डेमोक्रेसी पनि त्यत्तिकै इम्पोर्टेन्ट हुँदो रहेछ। जब उनले डेमोक्रेसीको नाउँमा डेमोक्रेटिक कल्चर उनले छोड्दै गइन्, होइन, मैले लिबरेट गरेको छु, यो देशलाई लिबरेट गरेको छु, पाकिस्तानबाट छुट्याएको छु भन्ने नाममा, बङ्गबन्धु चाहिँ मेरै पिता हुन् भन्ने नाममा उनले जसरी आफ्नै मान्छेलाई आरक्षण गर्ने, आफ्नै मान्छेलाई टोटल, तपाईँ कहिल्यै उनी मिडियामा आउन नचाहने, असाध्यै इन्ट्रोभर्ट क्यारेक्टर हो उनको, उनी मिडियामा नआउने, उनका कुरा चाहिँ मान्छेले बुझिदिनु पर्ने, बाहिर अरू अरूले नै हल्ला गर्ने उनको एउटा क्यारेक्टर थियो।
उनको अर्को क्यारेक्टर के थियो भने उनले आफ्ना बाको असाध्यै व्याख्या गर्दै हिँडिन्, होइन? व्याख्या गर्न त पाइयो, त्यसलाई त मान्छेले रुचाएनछन् नि त। यो तिम्रो बाले, तिम्रो बाको देश हो र यो त हाम्रो पनि देश हो नि भन्ने भयो मान्छेलाई। यो ठ्याक्कै मैले नेपालमा रिलेट गर्न खोजेको के छ भने काङ्ग्रेसका साथीहरू बीपीको नाम जप्छन्, यो स्थिति नआओस् ताकि बीपीको पोस्टर च्यात्ने स्थिति पनि आउन सक्छ भोलि। एमालेका साथीहरू पुष्पलाल र मदन भण्डारीको नाम जप्छन्, यदि भ्रष्टाचार गरेर रहेछ भने मदन भण्डारी पनि त्यत्तिकै अलोकप्रिय हुने रहेछन्, मनमोहनजी पनि त्यत्तिकै अलोकप्रिय गराउँदा रहेछन् साथीहरूले, पुष्पलाललाई पनि त्यत्तिकै अलोकप्रिय गराउँदा रहेछन्। काम त अहिले हो नि त, शेख हसिनासँगको रिभेन्ज, शेख हसिनासँग मान्छे असन्तुष्ट भए, तर त्यसको प्रभाव कहाँ पर्यो? मुजिबुर रहमानमाथि पर्यो र उनको स्ट्याचु जहाँ देख्यो त्यहीँ स्ट्याचु भत्काउन थाले मान्छेले। रोक्न त सक्दा रहन्छ नि त। 3 दिनदेखि बङ्गलादेशको ढाकामा कर्फ्यू थियो, फ्रम 3 डेज लगातार 3 दिनदेखि ढाकामा कर्फ्यू थियो, सेनाको अनेक ब्यारिकेडहरू थिए, तर पनि मान्छे त लाखौँ मान्छे बङ्गलादेशका सडकमा आए नि त।
तर त्यो आरक्षणको मुद्दाको विषयले त्यो झिल्कोले सल्केको आगो त्यो सम्बोधन गरे भए आन्दोलन मत्थर हुन्थ्यो शेख हसिनाले।
सम्बोधन गरे भए यो आन्दोलन मत्थर हुन्थ्यो।
अनि त्यति एउटा कुरा सम्बोधन नगरेर देशै छोड्न उनी सक्थिन् त।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यहाँ छ नि त कुरो, मैले भनिहालेँ त, जब उनी चिनको भ्रमणमा गइन् केही दिन अगाडि, जब उनले बिआरआईमा एग्रिमेन्ट जनाइन्, जब उनी भारतसँग सम्बन्ध राम्रो बनाउँदै थिइन्, जब उनी बेस क्याम्प राख्नेको विरुद्धमा थिइन्, बेस क्याम्प राखिदिएको भए तिम्रो सरकार निष्फिक्री चल्छ भनेर उनलाई प्रस्ताव आएको कुरा पनि उनले प्रष्ट भनेका थिइन्। अझ उनले त त्यति मात्रै भनेनन्, बङ्गलादेश यो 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 रिजनमा अर्को एउटा छुट्टै क्रिस्चियन देश बनाउनका लागि पश्चिमाहरू लागि परेका छन् भनेर उनले सार्वजनिक रूपमा बोलिन्। यही कारण उनी सत्ता प्लटमा पर्नु पर्यो र देश छोड्नुपर्ने अवस्था आयो। त्यो आरक्षणको कुरा मान्य भए पनि यो आन्दोलन सेलाउनेवाला थिएन भन्छन् मान्छेहरू। तपाईँ के भन्नुहुन्छ यसमा? मैले अघि डेटसहित भन्थेँ, बिआरआईमा एग्रिमेन्ट गरे
तपाईँलाई एउटा मैले बुझेँ, साउथ एसियामा बिआरआईलाई साइन नगर्ने भारत मात्रै हो, बाँकी सबै देशले बिआरआई साइन गरेका छन्। जस्तै नेपालै सन्दर्भमा बिआरआईको विषयमा सोच्नु, साइन त भइसक्यो तर सोच्नुपर्ने पक्ष छ भन्ने कुरो आइराखेको छ होइन। त्यसैले बिआरआई साइन गर्दैमा त्यहाँको गयो भन्ने होइन। मुख्य कुरो तपाईँको आइएसएससँग पाकिस्तानसँग एउटा पुरानो रिसिभी बङ्गलादेश बनेकोमा पाकिस्तान जहिले पनि असन्तुष्ट रहिरह्यो।
भने पाकिस्तानको आइएसएसले गरे हो यो।
एक्ज्याक्टली पाकिस्तानको आइएसएसको भूमिका विद्यार्थीमा देशको मोमेन्ट चलाउनलाई एउटा बलियो सङ्गठनको आवश्यकता थियो। त्यो सङ्गठन होइन शेख हसिना का विपक्षीहरू होइन, खालिदा जियाहरू अथवा त्यहाँका अन्य मुस्लिम सङ्गठनहरूसँग बलियो जनाधार थियो। हिजो चुनावमा हारुन् जितुन् त्यो अलग्गै कुरा भयो, हराउने काम त सत्तामा बसेकाले हराउन सक्छन्। तर समस्या त्यहाँ के थियो भने भारत विरोधी र पाकिस्तानसँग नजिक भएका राजनीतिक शक्तिहरू जस्तै अहिले अब खालिदा जियाहरू जो पाकिस्तानसँग अलिकति नजिकदेखि नै खालिदा जियाहरू, यिनी भारतसँग नजिक थिइन् होइन, पाकिस्तानसँग नजिक भएका केही शक्तिहरू त्यहाँ छन् र प्रधानमन्त्री पनि भइन् खालिदा जिया पनि।
ती खालिदा जिया चाहिँ पाकिस्तानसँग नजिक हो,
यी शक्तिहरू होइन अथवा चीनसँग नजिक भएका शक्तिहरू छँदै थिए। तपाईँको यो शक्तिले पाकिस्तानलाई 1971मा फर्काउने प्रयत्न त पटक पटक भएको हो नि त, फेरि फर्काउने 1971 अगाडिको पाकिस्तान निर्माण गर्ने क्रममा त्यसले भारत सबभन्दा दुखी र भारतलाई सबभन्दा ठुलो प्रहार पाकिस्तानले के गर्न सक्छ भने तपाईँको बङ्गलादेशलाई अस्थिर पारेर बङ्गलादेशलाई पुनः पाकिस्तानमा फर्काउने, अर्थात् पाकिस्तानको पपेट सरकार निर्माण गर्ने।
बङ्गलादेशलाई पाकिस्तानमा फर्काउने। पाकिस्तान
त्यो गर्न सकेदेखि एक झापड भारतमा राम्रो एक झापड भारतले प्राप्त गर्छ। त्यसैले आइएसएसको सम्भावना एउटा राम्रो सम्भावना मैले देखेको छु। यसमा विद्यार्थीसँग घुसपेट। अनि अर्को कुरो टिनेजरको मोमेन्ट चाहिँ अन्धो हुन्छ, टिनेजरको मोमेन्ट होइन, त्यो अन्धो मोमेन्टलाई तपाईँले एकातिर शेख हसिनाको तानाशाही चरित्र, अर्कोतिर अन्धो ग्रुपको एउटा होइन टिनेजरहरूको विद्यार्थीहरूको मोमेन्ट र अर्कोतिर त्यसलाई फ्युलिङ गर्नलाई होइन फाइनेन्सिङ गर्ने सपोर्ट चाहिँ आइएसएसको सपोर्ट भएपछि त स्वाभाविक रूपमा एउटा विदेशी शक्ति आउने बित्तिकै त्यसलाई अरूले पनि प्ले गर्छन् नि, अमेरिकाले प्ले गरेको हुनसक्छ, चिनले प्ले गरेको हुनसक्छ।
चिनसँग त शेखको राम्रै थियो, केही दिन अगाडि उनी चिन भ्रमणमै थिइन्, भारतसँग पनि राम्रै थियो।
त्यो बिआरआईको सम्झौता र तपाईँको बाइल्याट्रल हृदयको सम्झौता दुईटा फरक कुरा हो। जस्तै नेपालले पनि त बिआरआईमा सम्झौता गरेको छ नि, हामीलाई त समस्या छैन। त्यसैले मैले देखेको एउटा महत्त्वपूर्ण कुरो के छ भने तपाईँले एउटा विदेशी शक्तिले गरिब देशमा बलियो विदेशी शक्तिले फाइनेन्सिङ गर्यो भनेदेखि यस्ता मोमेन्टहरू हुन सक्ने रहेछन् भन्ने मलाई अहिले त्यहाँको इन्फर्मेसन, किनकि नेपाल त टाढा त छैन नि त बङ्गलादेशसँग, नजिकै छ होइन, 22-25 किलोमिटरको दूरीमा बङ्गलादेश भेटिन्छ, नेपालका थुप्रै विद्यार्थी त्यहाँ पढ्छन् पनि होइन। र मैले देखेको एउटा समस्या के छ भने यदि हामीले विदेशी शक्तिलाई नियन्त्रण गर्न सकेनौँ अथवा नेपालीलाई नेपालका शासकहरूबाट नेपालको समस्याहरूलाई नेपालको सरकारले समस्या समाधान गर्न सकेन र कुनै पनि न्युमा विदेशी शक्ति प्ले गर्नलाई पैसा लिएर होइन, हातको मुठाका मुठा पैसा लिएर चाहिँ नेपालमा पस्यो भनेदेखि नेपालको समस्या पनि यही हुनसक्छ र भोलि यो हुन सकिँदैन भन्न सकिँदैन।
यो मैले यहाँलाई किन जोडिरहेको छु, यसमा किन जोड गरिरहेको छु भने 11 जुलाई 2024मा बिआरआईमा एग्रिमेन्ट गर्न चाहिँ एग्री भयो बङ्गलादेश। त्यसको 2 दिनपछि, त्योभन्दा अगाडि 13 जुन 2024, मैले 11 जुलाईमा चाहिँ चिनसँग भने, 13 जुन 2024मा चाहिँ अमेरिकाका चाहिँ डोनाल्ड लु, यहाँलाई थाहा छ एमसिसीको बेला पटक पटक नेपालमा आउँथे, उनी चाहिँ बङ्गलादेशसँग काम गर्न चाहिँ इच्छुक छु भनेर, कमिटेड छु भनेर चाहिँ उनले भन्यो भने यहाँनिर त चीन र अमेरिकाको इन्ट्रेस्ट देखियो क्या बङ्गलादेशको यो आन्दोलन हुनुको पछाडि जनता सडकमा आए। मैले उनीहरूलाई मानमर्दन गर्न खोजे होइन कि काहीँ न काहीँ कतै न कतैबाट पेट्रोल हालेपछि आन्दोलनले उग्र रूप लियो, त्यहाँ पानी हालिदिने शक्ति भएन, आगोमा पेट्रोल हालेपछि के हुन्छ सर?
एक्ज्याक्टली। मलाई चाहिँ के लाग्छ भने तपाईँको शङ्का ठिकै हो, बिआरआईको कारणले भन्ने, बिआरआई त पाकिस्तानले पनि त सम्झौता गरेको छ नि, नेपालले पनि सम्झौता गरेको छ र
पाकिस्तानको हालत हेर्नुहोस् न, त्यही सम्झौता गर्दा पाकिस्तानका पूर्व प्रधानमन्त्री क्रिकेटर,
के अरे क्रिकेटर हो।
उहाँको नाम यहाँ ठ्याक्कै यति बेला आएन, उहाँको हालत के भयो हेर्नुहोस् त, उहाँ जेलमा जानु पर्यो।
अब बिआरआईको विषयमा हेर्नुहोस्, चिनको चाहिँ के हुन्छ भने पोलिसी, ओभरअल पोलिसी, चीन चाहिँ बिजनेस गर्ने देश हो। हेर्नुहोस्, उसले जहाँ बिजनेस पाउँछ त्यहीँ गर्छ होइन, उसलाई बिजनेसमा केही पनि। अब नयाँ सरकार बन्यो, एक्ज्याक्टली
इमरान खानको कुरा गर्नु, उहाँलाई जेलमा पुर्याइयो नि त। इमरानलाई चाहिँ तपाईँको अमेरिका विरोधी अथवा एन्टी पश्चिमा भएकै कारण चाहिँ उहाँको पनि त सरकार चल्दा चल्दै त्यो हात धुनुपर्ने अवस्था आयो, जेलमै पुग्नुपर्ने अवस्था आयो। कसरी खेलिरहेको छ पश्चिमा शक्ति हेर्नु त।
यस्तो छ। तपाईँको पहिलो कुरो त के हो भने मान्छे आफै हो। शेख हसिनाले यदि प्रतिपक्षीहरूलाई पनि कन्फिडेन्समा लिएर तानाशाही तरिकाले शासन चलाउन नखोजेको भएदेखि पश्चिमाहरू पस्न सक्दैनथे, अरू देश पस्न सक्दैनथ्यो।
पश्चिमाको हात त छ नि अहिलेको आन्दोलनमा।
मलाई त्यस्तो लाग्दैन अहिले त अब त पस्ने भयो नि त। तर शेख हसिनाको तानाशाही चरित्र नै जिम्मेवार छ पहिलो कुरो।
अब शेख हसिनाको तानाशाही चरित्रको कुरा गरिरहँदा एकपटक फ्ल्यासब्याकमा जाउँ न डाक्टर साहब। शेख हसिना जति बेला जर्मनमा थिइन्, उनको बाउ जो मुजिबर रहमानको अघि कुरा गर्यो, त्यहाँको सैनिक सरकारले उनीहरूको वंश विनाश गर्यो, उनी जर्मनमा भएकै कारण बाँचिन्। भारतमा आइन्, त्यहाँबाट लामो समय जर्मन बसिन्, भारतमा आइन्, भारतबाट बङ्गलादेशमा आउँदा उनलाई भव्य स्वागत भयो। त्यति बेला बेगम खालिदा जिया र यिनी एक ठाउँमा बसेर सँगै आन्दोलन पनि गरे त्यो सैनिक शासनको विरुद्ध। भरे उनीहरूकै बिचमा द्वन्द्व भयो, उनीहरूलाई जेलमा जाने हाल्ने अवस्थामा चाहिँ शेख पुगिन्। यो के हो खासमा शेख हसिनाको चाहिँ प्रतिपक्षीहरूप्रति उनको नजर चाहिँ अलिक कडै हो?
होइन, यो व्यक्तिगत जीवनमा भर पर्छ। मैले अघि न उनको
अनि बेगम खालिदा जिया र उनी त मिलेरै गरेका छन् त कुनै समय त क्रान्ति त सैनिक शासनको विरुद्धमा,
एक्ज्याक्टली हो। अनि राजनीतिमा चाहिँ एकचोटि मिल्दैमा सधैँ मिल्छन् भन्ने केही छैन। उनले त जेलमै हालिन् त होइन, जेलमै हालिन्।
जेलमै हालिन्
हिजो मात्र रिलिज भयो राष्ट्रपतिको वक्तव्यबाट, आज बेगम खालिदाजी आज रिलिज हुनुभएको छ होइन। त्यसैले व्यक्तिको जस्तै इन्दिरा गान्धीले भारतमा इमर्जेन्सी लगाएको होइन र, डेमोक्रेटिक कन्ट्री हो नि होइन।
हो।
श्रीलङ्कामा पनि महिला प्रधानमन्त्री हुँदाखेरि श्रीलङ्का ध्वस्त, बङ्गलादेशलाई पनि मैले भन्ने गरेको छु, दुईवटा महिलाले बङ्गलादेश ध्वस्त पार्ने भए
श्रीलङ्कामा पनि त आमा राष्ट्रपति छोरी प्रधानमन्त्री भएको इतिहास छ त।
प्रधानमन्त्री हो होइन छ त। त्यसैले श्रीलङ्का पनि एउटा प्रब्लममा गुज्रो। र मैले के देखेको छु भने यदि अब श्रीलङ्काबाट बङ्गलादेशमा सर्यो, ठ्याक्कै घटनाहरू हेर्ने हो भने प्रधानमन्त्रीको त्यहाँ राष्ट्रपति भवन पसेका छन्, यहाँ प्रधानमन्त्री भवन पसेका छन्,
त्यहाँ राजपक्षे देश छोडेर भागेका छन्, यहाँ चाहिँ शेख चाहिँ देश छोडेर भागिन् है।
देश छोडेर भागेका छन्।
अब यो यहाँ आउने हो, यो हावा बङ्गालको खाडीबाट यहाँ आएपछि त वर्षा हुन्छ नि त फेरि।
अब एक्ज्याक्टली अब चाहिँ नेपालमा चाहिँ हामीले अहिले यसो सिचुएसन हेर्दाखेरि जस्तै मोमेन्टको अवस्था चाहिँ मैले नेपालमा पनि देखेको छु। मैले जस्ट खालि तर्साउनको लागि अथवा कुनै बिकाउनको लागि मैले यो कुरा गरिराखेको छैन। नेपालमा माहौल किन बन्दैछ भने साथीहरू सत्तामा बसेका दुईवटा दल जो लार्जेस्ट छन् उनीहरू सत्ताको त्यो संसदमा हाम्रो लार्जेस्ट मेजोरिटी छ भनेर दुई दलीय तानाशाही लाद्न खोज्दैछन्।
त्यो भयो भने नेपालमा अर्को निरङ्कुशता, ठ्याक्कै हसिनाजीको जसरी तानाशाही शासन चलाउनु भयो उहाँले, त्यसै गरेर नेपालमा उहाँहरूले 2-4 वर्ष तानाशाही चलाउन सक्नुहुन्छ। तर यो फ्रस्ट्रेसनले केपीजीलाई र शेरबहादुरजीलाई उम्किने मौका दिँदैन। ठ्याक्कै मैले त्यहाँको त्यो देखाएको छु। किन तपाईँको श्रीलङ्काबाट बङ्गलादेश आइपुग्यो होइन, बङ्गलादेशबाट तपाईँ नेपाल त नजिक छ नि, र वर्षा त्यतैबाट आउँछ।
वर्षा त त्यतैबाट आउँछ त, मनसुन।
त्यसैले तर एउटा समस्या नेपालमा के देखेको छु मैले भने, सडकमा हिँड्दाखेरि प्रत्येक 10 जनामा तपाईँले च्याप्प समातेर सोध्नुभयो भने कि 5 जना चाहिँ कि एमाले कि काङ्ग्रेसका कार्यकर्ता छन्। मैले यसो हेरेको मेरो विश्लेषण, नेपालमा जनसङ्ख्या यसरी नियन्त्रण गरे साथीहरूले, अहिले पनि नियन्त्रित पपुलेसन हो हाम्रो। तर श्रीलङ्कामा नेपालको आधी जमिन हो उनीहरूको एरिया। श्रीलङ्काको मैले किन त्यस्तो भयो त भनेर उदाहरण दिँदाखेरि श्रीलङ्का नेपालको आधा साइजमा छ, तर पपुलेसन उस्तै उस्तै हो। 2.5 करोड पपुलेसन छ श्रीलङ्कामा, तर नेपालको आधा साइज मात्रै छ। त्यसैले श्रीलङ्काको प्रत्येक सहरमा पपुलेसनको यति ठुलो पपुलेसन छ कि मान्छेले थेग्नै सक्दैन त्यहाँ। एउटा कान कान कान, आँखा आँखा, कान कानबाट धेरै कुरो कम्युनिकेट हुन्छ त्यहाँ। त्यसैले तानाशाही टिक्न सक्दैन। बङ्गलादेशमा नेपाल र बङ्गलादेशको साइज उत्रै हो, बस्ने सहरको सङ्ख्या पनि उत्रै हुन्, तर नेपालको भन्दा 6 गुणा बढी, लगभग 19 करोड पपुलेसन छ। ढाकामा मात्रै लगभग 4 करोड पपुलेसन बस्दो रहेछ। त्यसैले त्यहाँ कन्ट्रोल गर्न साध्यै भएन। तपाईँ सेनाले कर्फ्यू लगाएको छ तर मान्छे कहाँबाट उम्रिन्छन् उम्रिन्छन्। त्यसैले मैले के देखेको छु भने तपाईँले पपुलेसनलाई, तर काठमाडौँको पपुलेसन चाहिँ घट्दैछ। यहाँ चाहिँ तपाईँ विभिन्न कारणले यो देशको सुधार होस् भन्न चाहेको छु मैले, मेरो अरू कुनै स्वार्थ छैन होइन। यहाँ फाइट गर्ने मान्छे भएन। तपाईँ काङ्ग्रेस र एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता सडकमा हिँड्नेलाई तपाईँ यसो सर्वे गर्ने हो भने 10 जनामा 5 जनादेखि 6 जनासम्म त यी तिनवटा पार्टीका कार्यकर्तै छन्। अनि ती 4-5 जनाले कहाँबाट, आधाभन्दा बेसी त काठमाडौँमा कार्यकर्ता छन्। त्यसैले नेपालमा त्यो किसिमको रिभोल्युसन हुने सम्भावना मैले कम देखेको छु। त्यसैले मैले भन्ने गरेको छु, काठमाडौँलाई पपुलेटेड पारौँ, यहाँ कम्तीमा 1 करोड पपुलेसन पारौँ त केपीजीको एउटा अर्डर पनि कसैले मान्दैन, शेरबहादुरको एउटा अर्डर, नेगेटिभ अर्डर उहाँ अनुशासनमा राख्न खोज्नुहुन्छ। उहाँले भनेको कुरो हामीले मान्नुपर्ने, बङ्गलादेशले मानेन नि। शेख हसिनाले भने नि त होइन, तिमीहरू चाहिँ सबै पाकिस्तानका समर्थक हौ, राष्ट्रघाती हौ, देशद्रोही हौ भनेर उनले उनको भाषामा उनले भने नि त। तर हामी देशद्रोही हौँ भए हौँ भनेर ब्यानर लगाएर विद्यार्थीहरू बाहिर आए।
यो विद्यार्थीको आन्दोलनको जगमा मात्रै भएको हो डाक्टर साहब,
अहिलेको मैले अघि नै एउटा निवेदन गरेँ, यो विद्यार्थीको आन्दोलन सुरु भयो र त्यसलाई फ्युलिङ गर्ने काम चाहिँ विदेशी शक्तिहरूले गरे, पाकिस्तान लगायतका शक्तिहरूले गरे। किनभने जुन शक्तिले पाकिस्तानबाट बङ्गलादेश छुट्टिएको हेर्न चाहँदैन थियो, त्यो शक्ति अहिलेको आन्दोलनमा हाबी भयो र त्यसमा पश्चिमाहरू पनि मिसिए। स्वाभाविक रूपमा जुन घर परिवार बिग्रिन्छ होइन, त्यहाँबाट जस्तै राष्ट्रपतिको होइन भवनबाट, हामीले प्रधानमन्त्रीको भवनबाट खाना खाएको देख्यौँ, कुखुरा लगाएका छन्, बाख्रा लगाएका छन् मान्छेले होइन। त्यो किन भन्दाखेरि अराजकता र थुप्रै मान्छे हिन्दूहरू मारिएका छन्। आज हिन्दूको पपुलेसन सर्लक्कै त्यहाँबाट घटेको छ र भारतले सम्भवतः हिन्दूहरूको प्रोटेक्सनलाई केही गर्छ कि भन्ने होइन, भारतीय सञ्चार माध्यमहरूले हिन्दूको प्रोटेक्सन भारतले गर्नुपर्छ भन्ने कुरो आइराखेको छ भारतीय सञ्चार माध्यमहरू मार्फत होइन। मन्दिरहरू भत्केका छन् होइन, र अवामी लिगकै मान्छेहरू, अवामी लिगका समर्थकहरू मारिएका छन्, लखेटिएका छन्, मारिएका छन् होइन।
मारिएका छन्।
चप्पल बोकेर मन्त्री नै चप्पल बोकेर तपाईँको जङ्गलतिर भागेका दृश्यहरू हामीले विभिन्न माध्यमबाट देखिरहेका छौँ।
भनेपछि
नेट इन्टरनेट बन्द छ, सोसल मिडिया सबै बन्द गरेको छ
संसद भवनभित्र पसेर चाहिँ कुर्सीमाथि टेबलमाथि चढेका छन्, राष्ट्रपति प्रधानमन्त्रीको बिस्तारामा सुतेका छन्।
एकदम। र
अब सेनाले पनि मुखदर्शक भएर ठुलो ठुलो हेरे हो कि सेनाले पनि शेख हसिनाको सत्ता पलट हेर्न चाहन्थ्यो कि सेनाले रोक्न नसकेका हो कि किन यसरी चाहिँ आन्दोलनकारीहरू उग्र भने के हो सेनाको भूमिका चाहिँ?
एकदमै नेपालको सेना र बङ्गलादेशको सेनामा फरक छ। नेपालको सेना सत्ता लिने सेना होइन, शासन गर्छु भन्ने सेना होइन, ऊ अर्कालाई देखाएर फाइदा लिने सेना हो। हाम्रो नेपालको सेना चाहिँ नेता चाहिँ दौरा सुरुवाल कोट टोपी नै लगाएको नेता होस्, त्यसबाट बेनिफिट मैले लिनुपर्छ भन्ने सेना हो हाम्रो, बडो चतुर सेना हो नेपालको। तर बङ्गलादेशको चाहिँ सत्ता चलाउने सेना हो, उसले पटक पटक बङ्गलादेशको सत्ता चलाएको छ। त्यसैले यो मौका ऊ हेर्नै चाहन्थ्यो।
15 वर्षदेखि कति यो शेख हसिनालाई स्यालुट गरिरहनु भन्ने ऊ दिक्क थियो,
ए, शेख हसिनासँग दिक्क थियो।
दिक्क थियो। उनले चलाएका शासनदेखि ऊ दिक्क थियो। त्यसैले यो मौका ऊ हेरिरहेको थियो र उनले अन्तिममा म वक्तव्य दिन्छु भनेर सेनासँग उनले भनिन्, हसिनाले होइन, शेख हसिनाले मलाई एकचोटि छोड्ने बेलामा एउटा सन्देश दिन खोज्दाखेरि सेनाले मानेन, म दिन्न तिमीलाई भन्यो।
भिडियो एउटा सन्देश दिन खोज्यो,
केवल उनले एउटा शर्तमा तिमीलाई ड्रप गर्छु, म इन्डियासम्म ड्रप गर्छु। उनले कहाँ जाने भनेर सल्लाह भयो, 12-15 मिनट कहाँ जान्छौ तिमी भनेर सेनाले सोध्यो। सोद्धाखेरि शेख हसिनाले बेटर ठाउँ त बरु इन्डिया हुनसक्छ, मलाई इन्डिया पठाइदेऊ भनेर उनले भनिन्।
सुरक्षा दिएरै लग्यो त्यहाँसम्म होइन।
त्यहाँसम्म त्यही एउटा कमिटमेन्ट शेख हसिनासँग गरेको, त्यति एउटा कमिटमेन्ट।
तर उनी बेलायत जान चाहन्थिन् भन्ने कुरो भने, उनी बेलायत जान चाहन्थिन् भन्ने कुरो,
एक्ज्याक्टली बेलायतमा चाहिँ उनको रिलेसन रहेछ, उनको एकजना भतिजी बेलायतको संसदको सदस्य रहेछ, त्यसैले उनलाई बेलायत जान मन छ।
तर बेलायत जान नदिया हो त्यहाँबाट। उनी बेलायत जाने भनेर उडेको भारत पुगिन् भन्ने छ, के हो खासमा?
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने अजित डोभल जो भारतका सेक्युरिटीका सल्लाहकार हुन्, उनीसँग कुराकानी भएरै उनी भारत गएकी छन्।
उनीसँग भएरै छोडे हुन् उनले
एकदमै यो छलफल भएरै हेर्नुहोस्, यो 40-45 मिनटको जुन बङ्गलादेशको लागि एउटा टर्मोइल पिरियड भयो, तपाईँको तत्कालै सेना प्रमुखले भारतीय सेनासँग कुरा गरेको छ, तत्कालै त्यहाँको एसके जयशङ्करसँग कुरा भएको छ होइन, तत्कालै अनिल डोभलसँग कुरा भएको छ, अजित डोभलसँग कुराकानी भएको छ र उनीहरूले यस भनेपछि, नत्र भने त अजाइलम दिन पनि त अर्को देशले त स्वीकार त गर्नु पर्यो नि त होइन।
अजित डोभाल। अझ भारत चाहिँ शेख हसिना चाहिँ सत्तामै बसुन् भन्ने चाहन्थ्यो होइन, किनभने उनी प्रो इन्डियन थिइन्।
एक्ज्याक्टली उनी प्रो इन्डियन थिइन्। तपाईँ एकदम सही निष्कर्षमा आइपुग्नु
पहिला पनि उनी जर्मनबाट भारतमा आएर बसिन् बङ्गलादेश छिर्नुभन्दा अगाडि।
हो।
इन्दिरा गान्धीले व्यवस्था मिलाइदिएर उनी त्यहाँ पुगेका हुन् भन्ने कुरा चाहिँ मैले पढेको थिएँ, यो सत्य हो?
सत्य हुन सक्छ, किनभने भारतसँग उनको नजिकको सम्बन्ध छ। किन सम्बन्ध छ भने उनको पिताश्री नै भारतको सपोर्टमै उनले सेपरेट गरेका हुन्, बङ्गलादेश छुट्याएका हुन्।
बङ्गलादेश छुट्टा
त्यसैले भारतसँग जसरी यहाँ नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका होइन, कम्युनिस्ट पार्टीका साथीहरू भारतमा बसेर आन्दोलन गरे नि त उनीहरूले, त्यसैले भारतप्रति उहाँहरू सफ्ट हुनु यो कारण पनि एउटा हो,
हो भनेपछि यो भारतलाई पनि धक्का हो शेखले।
ठुलो धक्का हो। भारतीय मिडियाहरूले आज हेरौँ न, हामी च्यानलहरू हेऱ्यौँ भने एउटा भारतको एउटा शत्रु थपियो भनेर उनीहरूले भारतीय च्यानलहरू व्यापक रूपमा अब एउटा शत्रु सरकार थपियो भनेर भनेका छन्।
अब यो जसरी जुन घटना अगाडि बढिरहेछ, सेना पनि शेख हसिनासँग चाहिँ वाक्क दिक्क थियो भन्नुभयो होइन, सेनाले चाहिँ आदेश मान्न छोड्या हो त्यो आन्दोलन दबाउनका लागि,
हो, एकदमै एक्ज्याक्टली उनले दबाउनै खोजेकी थिइन्। उनको छोरोले, शेख हसिनाको छोराले एउटा इन्डियन च्यानललाई इन्टरभ्यू दिएका छन्। उनले के भनेका छन् भने दमन गर्नु नै पर्थ्यो, विकल्प थिएन, दमन गर्नु नै पर्थ्यो, विकल्प थिएन।
तर मानेन सेनाले।
एक्ज्याक्टली उनले तर मानेन चाहिँ उनले भनेका छैनन्, उनले दमन गर्नु नै पर्थ्यो, विकल्प थिएन भनेर भनेका छन्।
तर एउटा भाष्य बनिएको छ नि सर, यो हुन त यहाँलाई कस्तो लाग्छ, नेताहरूले देश छोड्छन् जब आन्दोलनको आँधीबेरी आउँछ, जब आन्दोलन विद्रोहले चाहिँ ज्वाला धन्काउँछ। अफगानिस्तानमा घानी हेलिकप्टर चढेर भागे, श्रीलङ्कामा राजापाक्से त्यसै गरी भागे, बङ्गलादेशमा हसिना त्यसै गरी भागिन्, तर नेपालमा पनि एउटा आन्दोलन त हो नि 62-63 राजा ज्ञानेन्द्रले देश छोडेनन् नि, राजाहरूले देश छोड्दैन रहेछन् के सर?
एकदमै
तपाईँ राजा मान्नुहोस् नमान्नुहोस् त्यो एउटा बेग्लै कुरा होला। नेपालमा पटक पटक परिवर्तन हुँदा कुन चाहिँ राजाले देश छोडेका छन्? चाहे तपाईँको 46 सालको आन्दोलनमा राजा वीरेन्द्र देशमै बसेको कुरा होस्, अधिकार त कटौती गरिया हो नि राजा भए पनि। 62-63मा त गणतन्त्रै आयो, राजा ज्ञानेन्द्रलाई तपाईँको नारायणहिटीबाट नागार्जुनै पठाए, तर देश त राजाहरूले छोड्दैन रहेछन् नि। नेताहरू देश छोड्नका लागि त खुट्टा उचालेर बसेका हुने रहेछन्। भोलि यहाँका नेताहरूले पनि कुन बेला देश छोड्ने हुन् भन्ने भाष्य सुनिन्छ। के लाग्छ यहाँलाई?
एउटा कुरा पहिला म के निवेदन गरौँ भने यहाँलाई, तपाईँले जसरी विभिन्न देशमा देश यिनीहरू भागे भनेर भन्नुभएको छ, हो, नेताहरू भाग्दा रहेछन् तर तिनका कार्यकर्ता चाहिँ मारिँदा रहेछन्।
आँखै अगाडि देखिया छ त।
लेसन यो चाहिँ लिनु पर्यो, नेता चाहिँ भाग्दो रहेछ। आज अवामी लिगको शेख हसिनाका कार्यकर्ताहरू जङ्गल जङ्गलमा बङ्करमा लुकेका छन् होइन। तपाईँको घानीका समर्थकहरू ठुलो सङ्ख्यामा घानीका समर्थक अफगानिस्तानमा मारिए है, श्रीलङ्कामा यही भयो, आज बङ्गलादेशमा त्यही हुँदैछ। अर्थात् जुन जुन देशबाट जो जो भागेका छन् तिनका नेता त अब ऊ धनी छ, उसको लिङ्क पनि हुन्छ, उसले अलरेडी जाने ठाउँ त तयार गरिराखेको हुन्छ,
ऊ त हेलिकप्टरभरि पैसा हालेर भाग्यो होइन र घानी
भाग्छन्। तर ती समस्या कसलाई पर्दो रहेछ भने ती नेताहरू जो गाउँ गाउँमा एक्ज्याक्ट झोले लम्पट चाहिँ मर्ने रहेछन्।
झोले लम्पट झोले लम्पट चाहिँ मर्ने नै हो,
त्यसैले नेपालमा नेपालका साथीहरूलाई होइन, यो काङ्ग्रेस कम्युनिस्ट पार्टीका साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू त्यो रूपमा पनि प्रस्तुत नहुनुहोस् जो जनताका विरोधीहरू हुनुहुन्छ। तपाईँहरूले अन्धभक्त चाहिँ नहुनुहोस् है साथी हो। भोलि तपाईँको नेता त भाग्छ, भाग्न सक्छ। हुन त त्यो स्थिति मैले नेपालमा देखेको छैन अहिलेसम्म, मैले त्यो सम्भावना अलिक कम देखेको छु।
हुँदैन त्यस्तो। किन डाक्टर साहब?
किन कम देखेको छु भने नेपालीहरूको
यहाँ नेपालमा त जस्तो आन्दोलन गर्ने मान्छेहरू छन् नि, जो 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 मान्छेहरूलाई यो व्यवस्था मन परेको छैन, जो मान्छेहरूलाई यो प्रणाली मन परेको छैन, जसलाई यी नेताहरू भ्रष्टाचारी भन्ने कुरा थाहा छ, भ्रष्टाचारको विरोध गरेका छन्, यो व्यवस्था, यो नेतृत्व, यो पार्टीका विरुद्ध शङ्खघोष गर्दै सडकमा छन्, उनीहरूले त बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्काको उदाहरण दिँदै तिमीहरूको पनि यो हालत हुने दिन चाँडै आउँदैछ भनेर खुसियाली मनाइरहेछन् त डाक्टर साहब।
म तपाईँलाई एउटा भनौँ, एक्ज्याक्टली यो सबै त भन्ने कुरा न हो नेपालमा।
त्यो दिन आउँदैन?
किनभने तपाईँलाई म एकजना 30 वर्ष पञ्चायत चल्यो, पञ्चायती व्यवस्था चल्यो। काङ्ग्रेस कम्युनिस्टहरूले कहाँबाट फाइदा पाएका थिए? पञ्चायतले खुवाउँथ्यो नि उनीहरूलाई, पञ्चहरूले पाल्थे गाउँ गाउँमा। काङ्ग्रेस र कम्युनिस्ट कसरी हुर्के त, कसरी यी बलिया भए त भन्दाखेरि मिलिजुली खान्थे होइन, कतिपय
हेर्दा काङ्ग्रेस कम्युनिस्ट देखिने तर खाने चाहिँ पञ्चकै थियो।
एक्ज्याक्टली पञ्चायतमा पनि यिनीहरूले रिसोर्सलाई सेयर गरेकै थिए, कोही मन्त्री नै थिए। ज्वलन्त उदाहरण त सूर्यबहादुर थापा, ज्वलन्त उदाहरण के अर्को के अरे लोकेन्द्र बहादुर चन्द, अनि अर्जुन नरसिंह केसीहरू, अनि अहिलेको युवा के अरे रोजगार मन्त्री छन् एकजना भण्डारी, शरद सिंह भण्डारी।
लोकेन्द्र बहादुर शरद सिंह भण्डारी उति बेला पनि बर्मलुटै गरेको थियो होइन?
एकदमै अहिले त्यतिखेर भएका मानिसहरू जसले पञ्चायत चलायो ती सबै त अहिले यो व्यवस्थामा पनि छन् र त्यतिखेर काङ्ग्रेस कम्युनिस्टमा मिलेरै यिनीहरूले काम गरेका थिए। 30 वर्ष यिनीहरूले मिलेरै पञ्चायती व्यवस्था चलाए र रिसोर्सको दोहन चाहिँ पञ्च काङ्ग्रेस कम्युनिस्ट मिलेरै गरेका हुन्, जनतालाई मात्रै अन्धकारमा राखेका हुन्। हामी पञ्च, हामी कम्युनिस्ट, हामी काङ्ग्रेस भनेर जनतालाई मात्रै विभाजित गरेका हुन्। माथि टप लिडरसिप त मिलेकै थियो, खाएकै थिए, दरबारबाट धेरै त दरबारबाट पालिएका पनि थिए। उदाहरणको लागि काङ्ग्रेस र कम्युनिस्टका थुप्रै नेताहरू पछि राजावादी भएका छन्।
मदन भण्डारीलाई यही आरोप लाग्छ, मदन भण्डारी पैसा बुझ्थे सिडिओ कार्यालयबाट भन्ने कुराहरू त बोलिरहेछन् त मान्छेहरू पञ्चायतकालमा।
अनि मैले के भने तपाईँलाई किन मैले यसो भने त भन्दा नेपालीहरूको चरित्र चाहिँ, चरित्र नभएको कोही समाजमा संसारमा मान्छे छ, आफ्नो क्यारेक्टर नभएको भने त्यो नेपाली हो, ऊ जहाँ पनि। अनि अर्को कुरो, पञ्चायती व्यवस्था गयो, पञ्चहरू सर्लक्कै बहुलवादी भए कि भएनन्? सबै पञ्च त बहुल
प्रधानमन्त्री नै बने नि लोकेन्द्र बहादुर सूर्यबहादुर त।
प्रधानमन्त्री नै बने जो पञ्चायतको ठेकदार थिए।
अनि गिरिजा प्रसादले सबै यो पञ्चको पनि जित हो भन्दा त त्यो टुडी खेलमा चप्पल जुत्ता खान पर्यो होइन र?
एकछिन भिडले हान्यो तर हुन त त्यही भयो, गिरिजा कोइरालै ठिक भए होइन।
हुन त त्यही भयो नि।
अब तपाईँ त्यसपछि बहुदलीय व्यवस्था पनि गयो नेपालबाट, राजतन्त्र पनि गयो,
तर त्यो 52 सालदेखि 62 63सम्म जुन माओवादीले हिंसात्मक युद्ध गर्यो, कति मान्छे माओवादीका नाममा यता पनि बसेर खाइरहेको रहेछन्, कति मान्छे चाहिँ माओवादीमा पनि खाइरहेको रहेछन्, मिलिजुली नै रहेछ क्या त्यहाँ पनि।
एकदमै
फेरि
मिलिजुली नै थियो। योगेश भट्टराई नै मैले एकजना वकिल साहबको कुरो सुनेको थिएँ, योगेश भट्टराई आफै माओवादी बनेर मुद्दा मिलाउँदै हिँड्थे अरे भन्ने सुनियो, माओवादी बनेर होइन। क्यारेक्टर हेर्नुहोस्, नेपालीहरूको क्यारेक्टर भनेको मैले
वामदेव गौतमलाई त्यही आरोप लाग्थ्यो होइन र?
होइन। अब राजतन्त्र पनि गयो, बहुदलीय व्यवस्थाको ठाउँमा अहिले लोकतान्त्रिक गणतन्त्र छ। तिनै मान्छे त छन् अहिले पनि, हिजोकै मान्छे छन्,
भोलि भोलि यो व्यवस्था गयो भने नि यिनै हुनुहुने।
एक्ज्याक्टली यिनै हुन्छन्। फेरि भेष बदलेर एमाले, काङ्ग्रेस, राप्रपा, अहिले आएको रासोपा, भेष बदल्छन्, फेरि यिनै हुन्छन्। किनभने नेपालीसँग क्यारेक्टर छैन।
त्यसकारण यहाँबाट कुनै नेता हेलिकप्टर चढेर भाग्ने छैनन्।
एक्ज्याक्टली, यहाँबाट हेलिकप्टर चढ्नु पर्दैन, त्यसैलाई ताली पिट्छन्।
तर डाक्टर साहब, 240 वर्षदेखि सत्ताको विरासत थामेको राज संस्थामाथि त यिनीहरूले लास्टै हिलो थोपरेकै हुन् नि त। राजा ज्ञानेन्द्रमाथि त यिनीहरूले चाहने भने त जे पनि गर्न सक्थ्यो नि, सत्ता पलट भइसकेपछि, गणतन्त्र आइसकेपछि उहाँले देश पनि छोड्नु भएन। मैले उहाँको मात्रै कुरा गर्दैछु, नेताका छोडौ क्या अहिले, उहाँ त जनतासँगै बस्नुभयो नि,
उहाँले एक्सेप्ट गर्नुभयो नि त,
भाग्न परेन नि त।
किन एक्सेप्ट गरेपछि त भाग्नु परेन नि त। जसरी प्रत्येक परिवर्तनलाई होइन पञ्चहरूले बहुदलीय व्यवस्था एक्सेप्ट गरे
तर पञ्चहरूले त प्रत्येक परिवर्तनलाई एक्सेप्ट गरे, सत्तामा पनि बसे, हालिमुहाली पनि भए। 18-20 वर्षदेखि त राजा ज्ञानेन्द्र सत्ताविहीन हुनुहुन्छ।
होइन, सत्ता नभए पनि के फरक परेको छ र? हिजो राणाहरूको सत्ता थियो होइन,
राणाहरू त भागे नि त देश छोडेर, यहाँ पनि छन्, भागे पनि।
एक्ज्याक्टली होइन, यी पनि छन् नि त, यहाँ पनि छन् होइन, केही भागे, यहाँ पैसा धेरै हुने भागे, अलिक पैसा कम हुनेहरू यी छन् होइन। सम्पत्ति अब कम हुँदाखेरि पनि त अथाह सम्पत्ति त राणासँगै छ नि, शाहहरूसँगै छ नि, उनको व्यापार व्यवसाय चलेकै छ राम्रोसँग, अरबौँ रुपियाँ। तपाईँ म एउटा इक्जाम्पल दिन्छु, टाटाको बिजनेस सम्भवतः ज्ञानेन्द्र शाहजीहरूकै छ, टाटा गाडीको। नेपालको टोटल बजेटभन्दा बढी रेभेन्यू चाहिँ टाटा गाडीले जेनेरेट गर्छ। यहाँ इकोनोमिक्सको विद्यार्थी भएको नाताले मलाई मेरो डाटा अब यत्रो होइन, टोटल बजेटभन्दा बेसी त सिप्रति ट्रेनिङ लगायतकाले गर्छन् त। ब्याङ्कहरू उहाँहरूकै छ, ठुल्ठुला टी स्टेटहरू उहाँकै छन्। यत्रो राम राज्य छोडेर किन भाग्नु पर्यो? मिल्दियो, तपाईँहरूसम्म समर्थन गर्छु भन्नु मिलो खाइरह। त्यसैले नेपालीहरूसँग क्यारेक्टर छैन भन्ने कारण त्यो। म यो व्यवस्था मान्दिनँ भन्ने कोही बहादुर निस्किन्छ यहाँ? म हिजोको व्यवस्थाको हुँ, ल एउटा राणा निस्कोस् त, जङ्गबहादुरको शासन ठिक थियो भनेर एउटा राणा निस्किन्छ यहाँ सडकमा?
भनेपछि
एउटा पञ्च निस्किन्छ? हिजो पञ्चायती व्यवस्था एकदलीय थियो, तर त्यो व्यवस्था ठिक थियो।
यी पञ्चहरू त गणतन्त्र भर्खर भर्खर आउँदा त सबै गणतन्त्रवादी भइसकेका थिए नि, गणतन्त्रवादी भएकै हुन्थ्यो, अहिले राजावादी बनिरहेछन्,
अनि अब तपाईँलाई म भोलि प्रचण्डजीले ओभरटेक गरेर यहाँ कम्युनिस्ट पार्टीको शासन, उत्तर कोरियाको टाइपको एकदलीय कम्युनिस्ट पार्टीको शासन चलाउनु हो भने अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्र सबै प्रचण्ड की जय भन्दै कम्युनिस्ट हुँदै जान्छन्।
सब कम्युनिस्ट हुन्छ, कम्युनिस्ट हुन्छ।
यी ज्ञानेन्द्र शाह पनि हुन्छन्, ऊ पशुपति शमशेर राणा पनि, सबै कम्युनिस्ट हुन्छन्। र फेरि जनता, किनकि जनतासँग
नेपालको हावापानी यस्तै हो।
मैले त धेरै परिवर्तन, मैले राजनीतिमा मैले धेरै एक्सपेक्ट गरेको छैन अहिले।
तर यहाँ भन्दैछन् त, यहाँ अब हामी आन्दोलन गर्छौँ श्रीलङ्काको जस्तै, बङ्गलादेशको जस्तै, यिनीहरूलाई हेलिकप्टर चढेर भाग्ने बनाउँछौँ भनेर यहाँ सुरु गर्न लागिसके। यो नजिर, यो दृष्टान्त हामी लागू गर्छौँ भन्छन्, तपाईँलाई विश्वास लाग्दैन?
मलाई किन हेर्नुहोस्, ट्रान्सफर्मेसन चाहिँ मैले पढेको विद्यालय है, मैले पढेको विद्यालय के भन्नु भने ट्रान्सफर्मेसन चाहिँ जुन समाज रूपान्तरण भन्छौँ हामी, समाज रूपान्तरण गर्ने कुरो चाहिँ चरित्रवान मान्छेले मात्रै गर्न सक्दो रहेछ। एउटा उसको फिलोसफी चाहियो, समाज रूपान्तरण गर्ने सिद्धान्त चाहियो। यो सिद्धान्तबाट, यो कोर्सबाट, यो डिस्कोर्सबाट म समाज रूपान्तरण गर्छु भन्ने एउटा सिद्धान्त चाहियो, हैन। अर्को क्यारेक्टर चाहियो। क्यारेक्टरहीन मान्छेले, जोसँग चरित्र छैन, त्यो मान्छेले समाज रूपान्तरण गर्न सक्दो रहन्छ। किन रूपान्तरण भएन त नेपाली समाज? किनभने नेपाली समाजलाई जसले रूपान्तरण गर्छु भनेर आए तीसँग क्यारेक्टर छैन, खालि सिद्धान्त मात्रै भएर हुँदो रहन्छ। त्यसैले मलाई चाहिँ समस्या के देखेको छु भने भोलि नेपालमा यो स्थिति आउँदै नआउला भन्ने छैन। मैले भोलिको कल्पना गरेर आज भोलि नै ठ्याक्कै काङ्ग्रेस र कम्युनिस्ट पार्टीको यो तानाशाही चरित्र होइन, अर्थात् यो अनडेमोक्रेटिक।
अघि भनिसक्नु हो त डाक्टर साहब, बहुमत भए पनि, 2/3 भए पनि, जनताको मत पाए पनि, निर्वाचित भएर आए पनि आखिर भाग्नु पर्दो रहेछ देश छोडेर।
एक्ज्याक्टली
एक अनि चुनाव जितेर आए पनि तानाशाही हुनुपर्दो रहेछ हिटलर जस्तो। फेरि हिटलर पनि त यसै चुनाव जितेर आएर भएको हो होइन?
नो, एकदम
एउटा हिटलर जस्तो पनि हुँदो रहेछ, अर्को चुनाव जितेर आउँदाखेरि पनि देश छोडेर भाग्नु पर्दो रहेछ।
एकदम
भनेपछि यहाँ पनि नहोला भने राजनीतिमा के असम्भव छ र डाक्टर साहब?
एक्ज्याक्टली। त्यसैले मैले देखेको यो सम्भव गराउनको लागि एउटा काम हामीले, मैले यसरी काङ्ग्रेस र कम्युनिस्टहरू भोलि यो सिद्धान्त बोकेका साथीहरू जसले जनतालाई शोषण मात्रै गरिरहे, जनताले बुझ्नको लागि पपुलेसन चाहिन्छ। त्यसैले मैले अहिले वकालत के गर्न थालेको छु भने काठमाडौँमा अटाइ नअटाइ मान्छे राखौँ न। मेरो काठमाडौँ महानगरपालिकाको मेयरसँगको कटाक्ष पनि यही हो। तपाईँ समाज रूपान्तरण गर्न चाहनुहुन्छ, तपाईँसँग पपुलेसन चाहिन्छ। एकचोटि सुसेल्दाखेरि चरित्र भएका मान्छेले एकचोटि भन्दाखेरि बीसौँ हजार मान्छे सडकमा आउन सक्ने वातावरण हामीले तयार गर्नु पर्यो नि।
नेपालमा त देखिएन नि त। 62-63 को आन्दोलन भइसकेपछि, गणतन्त्र घोषणा भइसकेपछि सडकमा कमल थापाले निम्छरो आवाज उठाए पहिला राज संस्था चाहिन्छ भनेर। त्यो बढ्दै बढ्दै गयो, कहिले आइहाल्छ कि क्या हो जस्तो पनि भयो। दुर्गा प्रसाईले अलिक ठुलो बनाइदिए, फेरि तितर बितर भयो। खै बङ्गलादेशको हप्ता दिनमै त्यस्तो भइसक्यो, नेपालमा के भएको भनेको डाक्टर साहब?
एकदमै हो।
त्यो स्थितिमा पुग्दै पुग्दैन कि, अमिबा जस्तो भयो कि, कहिले फिजेर ठुलो हुन्छ, कहिले फेरि सानो हुन्छ, अनि मान्छेले पत्याउन पनि छोड्यो क्या।
त्यसैले मैले अघि नै भने न, मैले किन यसो भने भने चरित्र भने यही हो। तपाईँसँग सोसल चेन्ज गर्ने इच्छा चाहिँ छ, तर तपाईँसँग क्यारेक्टर छैन भने चेन्ज हो। कमल थापासँग क्यारेक्टर छैन,
को आइदिनु पर्यो त नेतृत्व गरेर यहाँ?
दुर्गा प्रसाईसँग क्यारेक्टर छैन। आफ्ना लागि गर्ने, मेरो लागि के हुन्छ भनेर गर्ने मान्छेसँग उसले भिड त जम्मा गर्छ।
भने नेतृत्व भएन होइन,
एक्ज्याक्टली। पहिलो कुरो तपाईँलाई विश्वास गर्नु पर्यो, हो, आवश्यकता हो।
तर आवश्यकता त हो नि होइन, तर नेतृत्व छैन,
नेपाल राइप इनफ आएको छ। हेर्नुहोस्, आन्दोलनको लागि, मोमेन्टको लागि र परिवर्तनको लागि नेपाल सङ्घारमा छ, तर नेपालमा उपयुक्त सङ्गठन छैन, उपयुक्त पार्टी छैन र त्यो पार्टीलाई नेतृत्व गर्ने परिपक्व व्यक्ति छैन जसको चरित्र होस्।
उपयुक्त व्यक्ति छैन, त्यसकारण यस्तो भएको छ। अब कथम कदाचित बङ्गलादेशको स्तरमा भिड छ नि डाक्टर साहब, भिडले त नेतृत्व खोज्दैन नि।
एक्ज्याक्टली, हजुर,
यदि भिड साँच्चैकै आपत परेर सडकमा आयो भने त्यसले नेतृत्व खोज्दैन, त्यो अराजक बन्छ।
तपाईँलाई म एउटा कुरा भनौँ,
जस्तो बङ्गलादेशको भिड त प्रधानमन्त्रीको बेडसम्म पुग्यो नि, श्रीलङ्काको भिड त राष्ट्रपतिको बेडसम्म पुग्यो नि, त्यहाँ हेर्नुहोस् त उनीहरूले के के गरे।
होइन होइन यिनीहरू
अब मैले कहाँनिर जोडेँ भने त्यो भिडले आन्दोलन सफल पार्यो, शेख जब देश छोडेर भागिन् सेनाले हातमा ल्यायो। सेनाले यति बेला तपाईँ र म कुरा गरिरहँदा बङ्गलादेशमा चाहिँ नोबेल पुरस्कार विजेता डाक्टर मुहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व गर्न प्रस्ताव आइसक्यो। अब यो आन्दोलनकारीहरूले पनि यो नाम प्रस्ताव गरेका छन् भने सेनाले अब बिस्तारै यो सत्ता सुम्पेला। नेपालमा कथम कदाचित यसले त पत्याइराख्नु भएको छैन, त्यो स्तरको आन्दोलन भयो, सडकमा लाखौँ मान्छे आए, संसद भवन कब्जा गरे, प्रधानमन्त्री निवास कब्जा गरे, प्रधानमन्त्री देश छोडेर भाग्ने अवस्थामा पुगे, हेलिकप्टर चार्टर गरेर यहाँबाट पनि भाग्ने त भारतै होला, त्यो भाग्ने स्थिति आयो भने नेपालको सेनाले त्यति बेला जनतालाई साथ दिन्छ जसरी बङ्गलादेशको सेनाले दिएको छ, अथवा त्यो बेला सेनाको भूमिका के हुन्छ?
म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई साँच्चीकै काङ्ग्रेस कम्युनिस्टबाट यो देश मुक्त चाहिएको छ होइन?
हो, मैले त्यो भन्न मिल्दैन डाक्टर साहब, जनतालाई चाहेको छ।
हो, साँच्चीकै चाहिएको छ होइन? सुन्न, जनतालाई काङ्ग्रेस र कम्युनिस्टको तानाशाही पद्धतिबाट यो देशलाई मुक्ति चाहिएको छ भने हामीलाई खालि गफ मात्रै चाहिएको हो कि मुक्ति चाहिएको हो? हामीलाई मुक्ति चाहिएको हो भने तपाईँले अघि नै जुन कुरो गरिरहनु भएको छ त्यो भिडले होइन, सङ्गठन थियो, सङ्गठित म्यान पावर, सङ्गठित शक्ति लागेको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। एकचोटि नेगोसिएसन भइसकेको थियो होइन, नेगोसिएसन भइसकेको थियो र त्यो इन्क्लुसिभको नारा सरकारले पनि फिर्ता लिइसकेको थियो होइन, सरकारले एड्रेस गर्छु भनेको थियो।
हो,
तर फेरि अर्को नाउँमा न्याय गर्नु पर्यो, त्यो आन्दोलनकारी जो मारेका छन्, मारिएका छन् तिनलाई न्याय गर्नु पर्यो भनेर फेरि आन्दोलन के आधारमा आन्दोलन उठ्यो त भन्दाखेरि त्यहाँ सङ्गठित विद्यार्थीहरूको सङ्गठित शक्ति पनि थियो र त्यसलाई फ्युलिङ गर्ने विदेशी शक्ति पनि थियो। त्यसैले सङ्गठन बिना त, जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हामी कहाँ अकुपाई बालुवाटार भन्ने चल्यो कि चलेन?
चल्यो,
चल्यो, डिसमिस भयो कि भएन?
भयो
इनफ is enough भन्ने अर्को मोमेन्ट चल्यो, डिसमिस भयो कि भएन?
भयो
यी भन्नेले अर्को आन्दोलन गर्यो, डिसमिस भयो कि भएन?
भयो।
किन भयो त भन्दाखेरि त्यो सङ्गठित थिएन। त्यसैले मैले आग्रह गर्न चाहेको तपाईँ यो देशबाट तानाशाही चरित्र मुक्त गर्ने र जनताको डेमोक्रेसी, लोकतन्त्र, यो लोकतन्त्रलाई जनताको लोकतन्त्र बनाउने हो भने हामीलाई परिवर्तनकामी मानिसहरूको, मैले पुरानो अनुहार भनेको छैन, यी पुरानो अनुहारबाट जनता देख्ने बित्तिकै स्विच अफ गर्छन् मोबाइलको, होइन? एउटा नयाँ शक्ति, एउटा नयाँ पात्र जसको चरित्र छ, त्यस्ता पात्रहरूबाट यदि भोलि सङ्गठित भएर त्यस्तो भयो भने नेपाल तपाईँको एक महिनामा यो देश पनि परिवर्तन हुन सक्छ। मैले अहिलेको काङ्ग्रेस र एमालेको जुन सत्ता छ त्यो सत्ता यो फु गर्दा ढल्ने सत्ता हो।
तर खै त जनमत त देखिँदैन सडकमा,
तपाईँलाई एक्ज्याक्टली जनमत किन देखिँदैन? त्यो पार्टी पनि, त्यो सङ्गठित शक्ति पनि छैन र त्यो सङ्गठित शक्तिलाई नेतृत्व गर्ने विश्वासिलो चेहरा पनि छैन हामीसँग, त्यो अनुहार पनि चाहिन्छ।
अनि कहाँबाट ल्याउनु त? त्यो त अब मङ्गल ग्रहबाट पनि आउन्न, चन्द्रमाबाट पनि आउन्न, भारत बङ्गलादेशबाट पनि आउन्न,
हो, एक्ज्याक्टली त्यो यहीँबाट जन्मिनुपर्छ, तपाईँ हामीबाट जन्मिनुपर्छ। हामीले भगवान् राम हामीले खोजेर राम त यहीँ बनाउने हो, किनकि रावणहरू त छ्यापछ्याप्ती भए नि त हामीसँग, राम यहीँ चाहियो र त्यो राम हुनको लागि रामको चरित्र चाहिन्छ। मैले अघि नै पनि भने तपाईँसँग आइडिया पनि चाहिन्छ, आइडियोलोजी चाहिन्छ, अर्गनाइजेसन पनि चाहिन्छ र त्यो आइडियोलोजी र त्यो अर्गनाइजेसनलाई लिड गर्ने एउटा नेता पनि चाहिन्छ जसले जनताको विश्वास जित्न सकोस्। यदि यो तिनवटा मिलेको शक्ति हामीले प्राप्त गऱ्यौँ भने हेर्नुहोस् यो देश एक महिनामा परिवर्तन हुन्छ। बङ्गलादेश एक महिनासम्म, बङ्गलादेशले एक महिनासम्म आन्दोलन थेक्यो, तर नेपाल एक महिना थेक्दैन, यहाँ यो 10 दिन पनि थेक्दैन। केपिजीको सरकार 10 दिनमा ढल्छ, 10 दिनमा फु गर्दा ढल्ने सरकार हो यो।
तर माहौल कसरी बन्छ त?
किन ढल्छ यो 10 दिनमा? म तपाईँलाई भनौँ, किनकि नेपाल दमन गरेर अगाडि बढ्न सक्दैन सरकारले। हाम्रो सरकारले दमन गर्न सक्दैन, हाम्रो सरकारले हतियार प्रयोग गर्न सक्दैन जनताको विरुद्ध, किनकि हामीसँग लोकतान्त्रिक गणतन्त्र छ, यो सप्रेसनबाट चल्दैन।
हजुर हजुर।
त्यसैले हेर्नुहोस्, यो त 10 दिनमा यदि सरकार फाल्ने नै हो भने यो तरिकाको तानाशाही चरित्र, काङ्ग्रेस र कम्युनिस्ट पार्टीले जो तानाशाही चरित्र देखाइरहेका छन्, योबाट देशलाई मुक्त गर्ने र देशलाई एउटा आधुनिकतामा लिएर जाने, सोझै रिफर्म, जुडिसियरीमा रिफर्म गर्ने, ब्युरोक्रेसीमा रिफर्म गर्ने, सारा रिफर्महरू, ट्याक्सेसन सिस्टममा रिफर्म गर्ने र समाजलाई एउटा अग्रगामी परिवर्तनतिर लिएर जाने हो भने यो देश 10 दिनमा परिवर्तन हुने देश हो।
नेपाली सेनाको भूमिका के देख्नुहुन्छ त्यति बेला, जुन बेला त्यो आन्दोलन हुन्छ, बङ्गलादेशको सेनाले जसरी जनतालाई जनमतलाई साथ दियो, नेपाली सेनाले दिन्छ?
हेर्नुहोस्, म तपाईँलाई त्यो गर्दैन। नेपाली सेना जहिले पनि मुखदर्शक हो, न्युट्रल हो। उसले अहिले मानन्जेल यो सरकार हुन्जेल ऊ यो सरकारकै भक्त हो, अर्को आएपछि अर्काको भक्त होला।
यो हावाले छुने सम्भावना छैन बङ्गालको खाडीबाट आएको हावाले।
मैले कम देखाएको छु, मैले त्यस्तो सम्भावना देखाएको छैन विभिन्न कारणले।
भनेपछि निकास कसरी त डाक्टर साहब नेपालमा?
निकास आन्दोलन नै हो,
त्यस्तो आन्दोलन त हुनै सक्दैन त यहाँ।
एक्ज्याक्टली हुन नसक्ने सक्ने पार्नु पर्यो।
सम्भव
त्यसको निम्ति मैले अघि नै तिनवटा कुरा भने, तपाईँसँग ट्रान्सफर्मेसनका एजेन्डा हुनु पर्यो, त्यो फिलोसफी, तपाईँसँग स्ट्रक्चर, अर्गनाइजेसनल स्ट्रक्चर चाहियो र त्यो दुईटालाई लिड गर्ने एउटा अनुहार चाहियो र त्यसलाई आम नागरिकले विश्वास गर्नु पर्यो, यसले बिचमा धोका दिँदैन र साँच्चीकै यसले चाहिँ सोसल ट्रान्सफर्मेसन, स्ट्रक्चरल ट्रान्सफर्मेसन
विश्वास दिलाउन सक्ने हो भने बङ्गलादेशको जस्तो परिवर्तन नेपालमा सम्भव छ।
हुन सक्छ, सम्भव छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।